मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
पक्कै पनि यो एकदमै दुखद अवस्था हो। जो पीडितको पक्षमा उभिँदै गरेका कानुन व्यवसायी लगायत अभियन्ता र जो जसले साथ दिन खोजिरहनु भएको छ उहाँहरूलाई निरुत्साहित गर्ने खालका कुनै पनि गतिविधि सहकारि पीडित बचतकर्ता महासङ्घले स्वीकार्य गर्दैन। र म सहकारि पीडित बचतकर्ता महासङ्घको केन्द्रीय अध्यक्षको हैसियतले सहकारी पीडितको आवाज विगत 21 महिनादेखि सुरुवात नै मैले गरेर आज 4 पटक सम्झौता भयो, अध्यादेश आयो, तर अध्यादेशमा पनि भरपुर सहकारी पीडितलाई न्याय हुने खालको कुराहरू समेटिएन। यो एकदम दुखद कुरा छ। सरकारले काम गरेकै छैन, सरकारले केवल काम गरे जस्तो नाटकीय ढङ्गबाट अगाडि बढेको देखिन्छ।
कुशलजी, मलाई चाहिँ अब आम दर्शकहरूलाई के लाग्न सक्छ भने उहाँ सहकारि पिडितको अध्यक्ष पनि हो, रवि लामिछानेको विषयमा चाहिँ के भन्नुहुन्छ भनेर सायद अहिलेसम्म अडिरहनु भएको छ होला। अब रवि लामिछाने दुई ठाउँबाट धरौटी बुझाएर रिहा हुनुभयो, दुई ठाउँको मुद्दामा, अब तीन ठाउँ अझ बाँकी छ। उहाँको विषयमा यहाँहरूले कसरी हेर्नु भएको छ, जसरी उहाँ धरौटी तिर्दै बाहिर आइरहनु भएको छ होइन, यसलाई यहाँहरूले कसरी लिइरहनु भएको छ?
अहिले चाहिँ म ठ्याक्कै बोल्दाखेरि राजनीति भाषा जस्तो प्रयोग गरेर एउटा राजनीतिज्ञ जस्तो म विश्लेषण गर्न चाहिँ चाहन्न, होइन।
होइन होइन होइन, एज अ पीडितको हिसाबले
म तपाईँलाई भन्दैछु, म चाहन्न, किनभने अहिले रहेको सरकार म बोल्दाखेरि के हुने भयो भने अब उहाँको विरोधमा उत्रिने यो सरकारलाई फाइदा हुने, यो सरकारले पनि काम नगर्ने, होइन। यता यो सरकारको विरोधमा धेरै गर्दा उता उहाँहरूको पार्टीलाई फाइदा हुने। यो त के भयो भने दुईटाको दुई ठुला दल र उहाँहरूको बिचको जुदाइमा चाहिँ पीडित पिल्सिने भयो क्या। त्यसै कारणले म के भन्छु भने हो त्यस्तै भइराखेको छ अहिले।
साँडेको जुधाइमा बाछाको त्यो भने जस्तो चाहिँ हुने भएन।
अहिले हामी त कता जाने र कता जाने, अब यतातिरको सपोर्ट भयो भने उताको बिच्किने, उताको सपोर्ट भयो भने यता बिच्किने, अब के गर्ने? पीडित त वास्तवमा कसैको सपोर्टर त होइन, पीडितले न्याय चाहियो, जोसुकैले होस् भन्ने हो।
न्याय चाहियो तपाईँहरूले त, आफ्नो पैसा फिर्ता चाहियो।
हामी त्यो चाहन्छौँ र हामी के भन्छौँ भने जुन अनुसन्धानको प्रक्रियामा लगेको छ निष्पक्ष अनुसन्धान हुनुपर्छ र उहाँ दोषी देखिएको खण्डमा उहाँलाई पनि छोड्नु हुँदैन। उहाँ दोषी अब अदालतले अहिले चाहिँ विचाराधीनमै छ, यसलाई प्रश्न मैले दोषी नै हो भन्न पनि मिलेन, हो निर्दोष पनि भनेन, दोषी पनि भनेन, त्यसै कारणले हामीले त्यो पनि भन्न मिलेन।
होइन, अदालतले पनि भनेन, निर्दोष पनि भनेन, दोषी पनि भनेन।
त्यसैले निष्पक्ष ढङ्गबाट चाहिँ बहस पैरवी हुन दिनुपर्छ र त्यसरी चाहिँ दबाब सिर्जना गर्नु हुँदैन कसैले पनि। र हामी के भन्छौँ भने निष्पक्ष ढङ्गबाट सबैजना लागेर चाहिँ पीडितलाई न्याय हुने काममा अगाडि बढौँ। पीडकहरूलाई बचाउनका लागि विभिन्न कानुन व्यवसायहरू मोटो रकम ल्याएर चाहिँ बहस गरिरहनु भएको छ भने के अब हामीले पनि उहाँहरूसँग बस्ने हो भने भित्र के भन्नुहुन्छ थाहा छ? सहकारी ठगेको हो भन्ने थाहा हुँदा हुँदै पनि होइन उहाँ त ठगेकै होइन, उहाँ त राम्रो मान्छे हो भन्नुहुन्छ। तपाईँलाई पनि लाग्छ कि पीडितहरू पीडामा छन् भन्ने कुरा प्रष्टै छ, छैन? यसमा पनि व्याख्या गर्नुपर्ने छ त, प्रष्टै छ नि। पैसा लगेर राखेको हो, प्रमाण हातमा छ, त्यहाँबाट पैसा गायब भएको छ, सिम्पल कुरा।
हातमा छ, गाई बात
तर त्यसलाई चाहिँ कानुन व्यवसायी, कतिपय कानुन व्यवसायीले चाहिँ घुमाएर घुमाएर के गर्नुहुन्छ, यसलाई चाहिँ घुमाएर घुमाएर उहाँ त निर्दोष हो, पैसा नै उहाँले अपचलन गरेकै छैन, कसरी भन्न सके भने अब त्यस्तो पीडितकै अगाडि जो औषधि बोकेर त्यहाँ बहस गरिरहेको अदालतको बेन्चमा चाहिँ बसेर पछाडिबाट पीडित धरधरी रोइराखेको हुन्छ, सुन्नुभयो नि, पीडित धरधरी रोइराखेको हुन्छ, औषधि हातमा ल्याएर त्यो कुरा सुन्दै गर्दा यहीँ आत्महत्या गरौँ जस्तो सोच्छ पीडितले, आँट नभएर।
गोल चक्कर बनाइरहेछ होइन।
ती पीडितले पो यस्तो खालको वकालत हो, ती पीडितले कुट्नुपर्ने हो, ती पीडितले चाहिँ त्यस्ता कानुन व्यवसायलाई ठेगानमा लगाउनु पर्ने हो।
आक्रोश देखाउनु पर्ने हो, खास गरी तपाईँहरूले
तर यहाँ त उल्टो पीडितको पक्षमा बहस गर्ने वकिललाई चाहिँ यसरी कुट्नु यो एकदमै स्वीकार्य छैन।
रोडमा लगेटी लगेटी कुट्ने हेर्नुहोस् त।
यस्ता व्यक्तिलाई तत्काल कानुनी दायरामा ल्याइएन भने यो राम्रो कुरा हुँदैन। र यसले भोलि के नजिर स्थापित हुन्छ भने जो पीडितका पक्षमा उभिन्छ, जसले निःशुल्क पीडितका लागि बहस गर्छ या साथ दिन्छ, त्यस्ता व्यक्ति त निरुत्साहित हुन्छन्, भोलि कसैका लागि कोही उभिन सक्दैन। यस्तो खालको
भनेपछि कसैको यो देशमा जो पीडित छ, भुइँ मान्छे छ, जसको बोलिदिने मान्छे छैन भने अब उसको पक्षमा बोलिदिने वकिल पनि पाउन गाह्रो भयो होइन।
देखियो नि त।
यस्तै हो भने त को आउँछ ल भन्नुहोस् त? कसले गर्छ ज्यानको सुरक्षा? डराउँछ नि त, जसलाई पनि ज्यानको माया हुन्छ होइन, डराउँछ। यद्यपि म पटक पटक हिरासतमा कुटिएको छु, घाइते भएर म 40 दिनमा उठेर आएको छु।
तपाईँ आफै माइती घरमा कोटिनु भयो, पक्राउ परेको छ। त्यो व्यक्तिले भनेअनुसार चाहिँ प्रहरीले अनुसन्धान गरे अनुसार रासोपामा संलग्न देखिएको व्यक्ति भनिएको छ। अब सधैँ हामी नयाँ हौँ, फरक हौँ, हामी पुरानाभन्दा चाहिँ फरक खालका हिसाबले हामी राजनीतिमा आयौँ भन्ने दलका कार्यकर्ताहरू, नेताहरू नै यो खालको हरकतमा उत्रियो भने अब यसलाई कसरी बुझ्ने हामीले?
त्यही त, जुन अब ठ्याक्कै हामीले चाहिँ उहाँहरूकै कार्यकर्ता या उहाँहरूले नै लगाएको भनेर मैले चाहिँ अब व्याख्या कसरी गर्ने होइन, तर म के भन्छु भने ती रासपाका कार्यकर्ता हुन् भने पनि कारवाही हुनु पर्यो।
होइन, त्यहाँ भनियो नि सर, फुटेजमा आएको छ त, तपाईँले रवि लामिछानेलाई जेल हाल भन्नुभयो, इधर उधर भनेर उहाँलाई भन्दै लखेट्दै गरियो नि त।
हो हजुर, त्यही त हो होइन।
हेर्नुहोस् त, फुटेजहरू छ्यापछ्याप्ती छन्।
उहाँहरूको बोली भाषा सबै कुराहरू हेर्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति प्रसारण गर्यो, गर्दै गर्दाखेरि उहाँहरूले उनीहरू साँच्चीकै त्यहाँका कार्यकर्ता हुन्, कारवाही गर्ने हिम्मत र उनीहरूलाई कानुनी दायरामा आफै ल्याएर बुझाउनुपर्छ।
हो, बुझाउनुपर्छ।
किनभने त्यसले नै के हुन्छ भने हामी अराजक होइनौँ, नयाँ दल हाम्रो चाहिँ एकदमै अनुशासित दल हो भन्ने कुराको पहिचान दिन्छ। तर ढाकछोप गर्ने, बचाउने, अझै पनि फेरि त्यस्तै खालका गतिविधिमा लगाउने हो भने त अविश्वास त मऱ्यो नि।
होइन, फेरि तपाईँहरूलाई नै आरोप लाग्यो नि, दिनेश त्रिपाठीमाथि झन् सहकारी पीडितले नै अट्याक गरे हो भन्ने खालको पनि अफवाह फैलाइयो।
हो त्यही त, त्यो त अपवाह हो।
हेर्नुहोस् त,
त्यही कारणले ती पीडित चाहिँ होइनन्। हामीले त्यो टिप्पणी गऱ्यौँ, उनीहरूको सबै कुराहरू हेरिसकेपछि ती पीडित होइनन् र पीडित नभएका कारणले गर्दा यस्ता खालको पीडित हुन् भनेर चाहिँ झन् पीडामा रहेका पीडितमाथि नुनचुक छर्किने काम भयो भने यसका विरुद्ध फेरि हामी उत्रिनुपर्ने बाध्य हुन्छ।
फेरि त्यो त पत्याउने कुरा पनि भएन नि त।
हामी अराजक होइनौँ, हामी चाहन्नौँ, किनभने भोलि रासपाका सांसदहरूले पनि यो विषय उठाइदिएर पीडितलाई न्याय गराउनका लागि उहाँहरूलाई पनि welcome छ। तर के हो भने हामीले काङ्ग्रेसकालाई पनि जो ठग हुन् तिनलाई विरोध गरेका छौँ, जो जसले चाहन्छन् काङ्ग्रेसका नेताहरूले पनि हामीलाई चाहिँ हाम्रा विषय उठाइदिएर चाहिँ सहयोग गर्नका लागि welcome छ।
हो हो
एमाले भित्र पनि जति ठगेका छन् तिनलाई चाहिँ कारवाही हुनु पर्यो, बाँकीले त कमसेकम पीडितका लागि सहयोग गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
हो।
तर हामी के चाहन्छौँ भने यो एउटा राजनीति गर्ने थलो नभइकन पीडितहरूको एउटा सङ्गठन भएको कारणले विशुद्ध न्याय र यसलाई चाहिँ राजनीतिकरण नगरिकन यो घटना सरी यो चाहिँ पीडितहरूको विषयलाई राजनीतिकरण नगरिकन विशुद्ध पीडितलाई न्याय हुने काममा मात्रै सबैको साथ सहयोग होस्। तर राजनीति गर्ने, पीडितमाथि राजनीतिको खेल खेल्ने हो, आरोप प्रत्यारोप लगाइकन पीडितको मुद्दालाई कमजोर बनाउने हो भने यो महासङ्घले स्वीकार्य गर्दैन, चाहे त्यो जुनसुकै दलको होस्।
अध्यक्ष, अन्तिम प्रश्न, अब सरकारले अस्ति अध्यादेश ल्यायो, अध्यादेश मार्फत पनि सहकारी पीडितको बचत फिर्ता गर्ने सवालमा त्यहाँ कहीँ कतै त्यो ग्यारेन्टी गरेको देखिँदैन। बरु त्यहाँ एक दुई कुराहरू थप गरिएको छ, जस्तो सहकारीमा संलग्न भएको व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने, मेलमिलापको बाटो जुन थियो त्यसलाई चाहिँ यदि सम्पत्ति शुद्धिकरणको मुद्दा हो भने मेलमिलाप नभएर कानुनी प्रक्रियामै अगाडि बढ्ने भन्ने खालको त्यो एउटा राम्रै पनि होला।
हो।
तर यसरी बचतकर्ताहरूको रकम फिर्ता गर्ने यो खालले हामी जाँदैछौँ भनेर त्यहाँ कहीँ कतै पनि त्यो देखिँदैन। भनेपछि कतिको आशावादी हुनुहुन्छ तपाईँहरू यो सरकारबाट अब हाम्रो बचत फिर्ता होला, हामीले न्याय पाम्ला, जो हाम्रो पैसा चाहिँ हिनामिना गरेको छ ती व्यक्तिहरू कानुनको दायरामा आउलान् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अहिलेसम्मका गतिविधि हेर्दाखेरि चाहिँ सरकारले बचत फिर्ता गराउँछ भन्ने कुरा चाहिँ देखिँदैन। सरकारबाट हामी अहिले आशावादी छैनौँ। यद्यपि हामीसँग सम्झौता भए बमोजिम कर्जा सुरक्षण कोष, स्वनियमन भन्ने कुरा चाहिँ जुन कुराहरू दुई तिनवटा कुराहरूलाई चाहिँ दुई तिनवटा बुँदालाई चाहिँ सरकारले हामीसँग भएको सम्झौता अन्तर्गत गरेको छ, त्यसलाई सम्मान गर्छौँ, फेरि त्यो हामी सम्मान गर्छौँ।
त्यो सम्बोधन गर्यो।
तर दीर्घकालीन कुराहरूलाई लिएर तत्कालीन अवस्थालाई समाधानको पाटोमा जान छोडेर दीर्घकालीन कुरालाई मात्र अगाडि ल्याएर त समाधान हुँदैन। अहिले तपाईँको हातमा घाउ छ, तत्काल त्यसलाई उपचार गरेर त्यसलाई मलमपट्टि गरेर चाहिँ निको बनाउने कि क्यान्सर भएपछि हातै काटेर फाल्ने स्थितिमा बल्ल आएर चाहिँ उपचार गर्ने भन्ने कुरा मुख्य कुरा हो। यहाँ चाहिँ घाउबाट क्यान्सर भइसक्यो, हात काट्नुपर्ने अवस्था भइसक्यो, तर पनि यहाँ के देखियो भने त्यो क्यान्सर भएको एउटा हात काट्नुको साटो पुरा शरीरमा चाहिँ क्यान्सर फैलिने स्थिति हुँदा पनि यसको समाधान गर्ने बाटोमा तत्काल लाग्नुपर्ने कुरा अगाडि बढाएको देखिँदैन।
त्यसैले सरकारले तत्काल तुरुन्तै आजै अहिल्यैबाट गर्नुपर्ने कार्य के हो भने तुरुन्त सम्पत्ति जफत गर्ने कानुन ल्याउनु पर्ने, नाता गोता तीन पुस्ते आफ्ना आफन्त शङ्कास्पद सबैलाई इन्क्वायरीमा ल्याएर कानुन दायरामा गर्नुपर्ने, त्यस्तो कानुन ल्याउनु पर्ने। अर्को कडाभन्दा कडा सजाय हुनुपर्ने, अहिलेको सजायले पुग्दैन।
जसमाथि मुद्दा चलाइएको छ तिनीहरूको विषयमा
हजुर, एकदम कडाभन्दा कडा कानुन बनाएर उनीहरूलाई चाहिँ सजायको भागीदारी बनाउनु पर्ने हो। तर त्यस्तो खालको अवस्था देखिँदैन। र खुलियाम के छ भने कानुनका विभिन्न क्षेत्रहरू छन्। एउटा कानुनले चाहिँ उसलाई जेल हाल्ने भन्छ, अर्को एउटा कानुनको क्षेत्र देखाएर चाहिँ त्यताबाट उन्मुक्ति हुन्छ। यो खालको वातावरणले त पीडितले न्याय पाउँदैन। अब पीडक बाहिर निस्किएर के भन्छ भने, देखिस् के गरिस् त तैँले, पाइस् पैसा, उल्टो धम्क्याउँछ भने यो अवस्थामा के हुन्छ?
उल्टै घिच्चिन्छ होइन,
देशमा अशान्ति हुन्छ, भोलि अप्ठ्यारो हुन्छ। यो अशान्ति भएपछि कोही सुखी हुन सक्दैन, देशको विकास हुन सक्दैन, काम हुन सक्दैन।
जन अशान्ति हुन्छ कहिन्छ
देशै चाहिँ बिमार भएपछि, देशका नागरिक सब बिरामी भइसकेपछि कसरी चाहिँ अब काम गर्न सक्छ? त्यसै कारणले छिटोभन्दा छिटो नागरिकले काम गर्न पाउनु पर्यो। आफ्नो हक र अधिकार पाइसकेपछि नागरिक आफ्नो वातावरणमा फर्किन्छ, आन्दोलनमा त रहँदैन। त्यो आन्दोलन गर्ने समय त उनीहरूले राम्रो काममा लगाउँछ, खेतीबारी लगाउला, बिजनेस व्यवसायमा लगाउला, विभिन्न काममा खर्चिएपछि त अवश्य राज्यलाई नै टेवा हुने हो नि त।
हुन्छ,
यसरी नै प्रतिकारमा उत्रिने वातावरण हामीलाई चाहिँ नगरियोस्। हामी कानुन हातमा लिनका लागि आएका होइनौँ, हामी सिर्फ न्यायसम्मत, कानुनसम्मत न्याय चाहन्छौँ।
पीडित हो नि तपाईँहरू त आप।
त्यसैले न्याय चाहिएको हो। र यहाँ चाहिँ यदि पीडित अब चाहिँ सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई म के भन्छु भने, रकम लिएर चाहिँ पीडितको घाउमा चाहिँ नुनचुक छर्किने काम छोडेर, त्यस्तो खालको वातावरण सिर्जना गर्न छोडेर, मेरो पनि परिवार यसरी फसेको भए म कसरी बोल्थेँ भन्ने कुराको चाहिँ ज्ञान राखेर अब आगामी दिनमा बरु बहस चाहिँ तपाईँहरूले नगरिदिनुहोस् यस्ता ठगहरूको पक्षबाट भन्न चाहन्छु।
तर कुशलजी, हामीले चाहिँ यो दिनेश त्रिपाठीलाई कुटिसकेपछि केही अधिवक्ताहरूसँग हामीले प्रतिक्रिया लियौँ, यो विषयमा बहस गरिरहेका छौँ। अब उहाँहरू के भन्दैछन् भने वरिष्ठ वरिष्ठ अधिवक्ताहरू, अब त हामी डराउने स्थिति भयो, भयावह सिर्जना भयो, अब हामी त यो मुद्दा नलड्ने जस्तो स्थिति भइसक्यो, ज्यानै नरहेपछि त के गर्नु अब भन्ने स्थितिमा पुगिसक्यो। हेर्नुहोस्
होइन, त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, सरकारले तपाईँहरूको सुरक्षा गरेन। यदि तपाईँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो भने सहकारि पीडित बचतकर्ता महासङ्घलाई चाहिँ आज म तपाईँको विषयमा, तपाईँहरूको पीडितहरूको विषयमा बहस गर्दैछु, तपाईँहरूको साथ चाहियो, सुरक्षा दिनुहोस् भन्नुहोस्, हामी तैनात रहन्छौँ। 24 घन्टा हामी सुरक्षा दिन तयार हुन्छ महासङ्घ। त्यसैले म के भन्न चाहन्छु भने ढुक्क भएर पीडितको पक्षमा वकालत गर्नुहोस् र पीडकका पक्षमा चाहिँ आजैदेखि छोडिदिनु पर्यो। हामीले विज्ञप्ति पनि प्रसारण गरिसकेका छौँ घटना घट्नुभन्दा अगाडि।
होइन, फेरि कुशलजी यस्तो पनि हो, अब उहाँहरूलाई त्यसो पनि भन्न नमिल्ला, किनभने त्यो व्यवसाय हो। अब एउटा अधिवक्ताले आफ्नो क्लाइन्टको पक्षमा बहस गर्नु, उसलाई बचाउ गर्नु उसको पेसाको धर्म पनि हो। तर घटनाको प्रकृति हेरेर जे जस्तो भए पनि, पक्ष विपक्षमा भए पनि, तर भौतिक रूपमै अट्याक गरिहाल्नु, आक्रमण गरिहाल्नु, कुटिहाल्नु, मार्नै खोज्नु, यो त ठुलो अपराध भयो।
होइन, त्यही त म भन्दैछु त, हामीसँग रहेका पीडितहरू औषधि खान नपाएर तर्पिएका छन्, उनीहरू आत्महत्या गर्नेसम्म स्थितिमा पुगेकाहरूले त आक्रमण गरेका छैनन्, गर्नुपर्ने त पीडितले हो नि त, होइन?
गरेन, गरेको उनीहरूले हो
त्यहाँभित्र तपाईँ आफै पनि गएर बहस गर्ने बेलामा बस्नुभयो भने विपक्षी अधिवक्ताहरूले यस्तो तालले त्यहाँनिर व्याख्या गर्नुहुन्छ कि त्यहाँनिर यस्तो लाग्छ कि त्यो उहाँहरूलाई त्यहीँ चाहिँ अट्याक गरौँ जस्तो हुन्छ, होइन?
होइन, हामीले थुप्रै पीडितसँग कुरा गरेका छौँ, त्यो खालको आवेग।
उहाँहरू त्यस्तो तरिकाले गर्नुहुन्छ, त्यस्तो होइन नि त वास्तवमा। अहिले के हो भने वास्तवमै भन्ने हो भने देशको अर्थव्यवस्था तहस नहस छ। त्यसले त जो उफ्री उफ्री वकालत गरिरहनु भएको छ पीडकको पक्षमा, उहाँहरूले पनि यो अर्थव्यवस्थालाई तहस नहस गराउने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूको संरक्षण गर्ने। त्यसैले पीडितको बचत हजुर हो।
झन्डै 3 खर्ब पैसा छ, गोलमाल गर्ने खेल हो यो होइन।
यहाँ त के देखिन्छ भने यहाँ कोही चोखा छैन। अहिले भएको 2/3 सरकार जुन छ, यो भित्र रहेका नेताहरू पनि चोखो छैनन्, होइन?
होइन, सरकारकै डाटाले भन्यो त अहिलेकै सत्तासीन दलका मान्छे बढी मुछिएका छन्, त्यो भन्न हामीलाई कुनै उ छैन।
यो हो, हेर्नु भएन, 40वटा सहकारीको छानबिन गर्दै गर्दा प्रष्ट भनिसकेको छ, सबभन्दा धेरै त झन् एमाले काङ्ग्रेसको भनेको छ, त्यस पछाडि माओवादी अनि राप्रपा, हुँदाहुँदा रासपा सबै देखिए होइन, भनेपछि कसको विश्वास गर्ने र कसले चाहिँ जनताका लागि काम गर्ने त?
हो, सत्तासीन दलकै मान्छे छन्, तिनकै मान्छे। रासोपा पनि मुछिएका छन्।
त्यसैले त अब जनताले आफ्नो हक र अधिकार पीडितले आफै खोसेनन् भने न्याय सम्भव छैन, बचत फिर्ता आउँदैन। त्यसैले सबै लाग्नुपर्छ, जाग्नुपर्छ र न्याय खोज्नुपर्छ। त्यसैका लागि म सबैलाई आग्रह के गर्न चाहन्छु भने पीडित एकजुट हुनु पर्यो। कसैका भनाइमा नआइकन, कुनै राजनीतिक दलको कुनै नेता कार्यकर्ताले चाहिँ भनेको कुरा नमानिकन हामी अन्तिम लडाइँ नलडिकन न्याय चाहिँ हामीले पाउँदैनौँ भन्ने कुरा को विश्वास गर्नु पर्यो भन्न चाहन्छु।